चैत 16 को वर्ल्ड दैनिक न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आज दिनभरिका खबरहरू। मध्य प्रदेश सरकारका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रदेश प्रहरी हस्तान्तरणमा संघीय सरकारले आलटाल गरिरहेको भन्दै यही अवस्था रहे प्रदेशबाट संघीय प्रहरीलाई फिर्ता पठाउने चेतावनी दिएका छन्। बुधबार जनकपुरमा प्रदेश सरकार तथा जनप्रतिनिधिसँग सूचनाको हक सम्बन्धी कार्यशालामा बोल्दै सञ्चार मन्त्री शाहले संघीय सरकारको बदनियतका कारण प्रदेश सरकारलाई अहिलेसम्म प्रदेश प्रहरी हस्तान्तरण हुन नसकेको आरोप समेत लगाएका छन्। स्थानीय तह निर्वाचनबारे रणनीति बनाउन सत्ता गठबन्धन दलको बैठक बस्ने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार बिहान 10:30 बजे बस्ने गरी बैठक बोलाइएको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिए। वैशाख 30 गते एकै पटक देशभरका 753वटा स्थानीय तहमा निर्वाचन हुने भएका छन्। उक्त निर्वाचनमा 5 दलीय सत्ता गठबन्धनमा रहेका दलहरू स्थानीय तहमा पनि तालमेल गरेर उम्मेद्वार उठाउने तयारीमा रहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एक्लै चुनाव लड्ने बताउँदै आएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएका नवनिर्वाचित प्रतिनिधि मण्डलले आज पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालसँग अलग अलग भेटघाट गरी हालै सम्पन्न दशौं विश्व सम्मेलनमा उठेका विभिन्न सवालका बारेमा जानकारी गराएको छ। एनआरएनएका अध्यक्ष कुल आचार्यको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले सम्मेलनमा उठेका सवालको उनीहरूसँग सहकार्य र समन्वय गरिदिन आग्रह गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जनताका दैनिक आवश्यकता प्रत्यक्ष सम्बोधन हुनु नै लोकतन्त्र संस्थागत गर्ने सबैभन्दा ठूलो माध्यम भएको बताएकी छन्। उनले काभ्रे पलाञ्चोकको नवबुद्ध नगरपालिका 5 कानपुरका पुनर्निर्माण गरिएको प्राचीन कालिका मन्दिरको आज उद्घाटन गर्दै नेपाली जनताको ठूलो त्याग र बलिदानको फलस्वरूप निर्माण भएको वर्तमान संविधानले जनतालाई प्रदान गरिने सेवा र सुविधामा सहज पहुँचको माध्यमबाट आर्थिक सामाजिक रूपान्तरण हासिल गर्न स्थानीय तहलाई अधिकार सम्पन्न भएको बताएकी छन्। भण्डारीले स्थानीय तहमा भौतिक निर्माण र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दा प्रकृतिको संरक्षण गरी वातावरण जोगाउने कार्यलाई विशेष महत्त्वपूर्ण दिने समेत बताएकी छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रमुख पदमा महिलाहरूको सहभागिता हुन नसकेको बताएका छन्। बुधबार काठमाडौँमा भएको स्थानीय तहको निर्वाचनमा महिला जनप्रतिनिधिहरूको प्रमुख पदमा अर्थपूर्ण सहभागिता, चुनौती र अवसरहरू विषयका छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संविधानको धारा 38 को उपधारा 4 मा भएको व्यवस्थासँग विद्यमान धेरै कानुनसँग नमिल्ने रहेको उल्लेख गर्दै संविधानमा बाँझिएका कुरालाई संशोधन गरेर 3 वर्षभित्र कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने व्यवस्था भए पनि अहिलेसम्म हुन नसकेको बताएका छन्। उनले संविधानमा समानुपातिक समावेशी भनिए पनि कार्यान्वयनमा भने महिलालाई बराबर प्रतिशत हुन नसकेको बताएका छन्। काठमाडौँ चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गाबाट करिब 4 किलोग्राम अवैध लागु औषध गाँजाको धुलोसहित धादिङ धाक्रेक गाउँपालिका 5 बस्ने 50 वर्षीय सूर्य बहादुर तामाङलाई बुधबार बिहान प्रहरीले पक्राउ गरेको छ। धादिङबाट काठमाडौँतर्फ आउँदै गरेको बा 3 ख 1552 नम्बरको बसलाई महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा बसमा सवार उनलाई उक्त लागु औषधसहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकमा आफ्नै 44 वर्षीय श्रीमती सुकुमाया तामाङलाई चिरपट र ढुङ्गा प्रहार गरी हत्या गरेको अभियोगमा चौतारा सागा चोक गढी नगरपालिका 1 स्याउले बस्ने 44 वर्षीय दाउरे भन्ने मेघबहादुर तामाङलाई प्रहरीले पक्राउ गरेको छ। घरायसी वादविवादको क्रममा तामाङले श्रीमतीलाई चिरपट र ढुङ्गा प्रहार गर्दा गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। गम्भीर घाइते सुकुमायाको जिल्ला अस्पताल चौतारामा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुनको मूल्य तोलामा 400 रुपियाँले घटेर आज 98,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार 99,200 रुपियाँमा कारोबार भएको सुन आज तोलामा 400 रुपियाँले घटेर तोलाको 98,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। मंगलबारको तुलनामा बुधबार तोलामा 400 रुपियाँले गिरावट आएको हो। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोलामा 98,300 रुपियाँमा कारोबार भएको छ। बुधबार सुनसँगै चाँदीको मूल्यमा पनि गिरावट आएको छ। बुधबार चाँदीको मूल्यमा पनि तोलामा 10 रुपियाँले घटेर तोलाको 1360 रुपियाँ कायम भएको महासंघले जनाएको छ।
नेपालमा कोरोना संक्रमण दर घट्दै गएको छ। पछिल्लो 24 घण्टामा थप 77 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 26 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5192 जनाको कोभिड परीक्षण गर्दा सो व्यक्तिहरूलाई संक्रमण पुष्टि भएको हो। त्यस्तै सोही अवधिमा कोरोनाका कारण आज मृत्यु हुनेको संख्या 0 रहेको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 1146 रहेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,951 पुगेको छ, 90.7% रहेको छ। र त्रिकोणात्मक T20 series अन्तर्गत आज भएको नेपाल र मलेसियाको खेलमा नेपालले सहज जित हात पारेको छ। घरेलु टोली नेपालले मलेसियालाई 6 विकेटले हराउँदै लगातार दोस्रो जित निकालेको हो। मलेसियाले दिएको 115 रनको लक्ष्य पछ्याएको नेपालले 13 ओभर 4 बलमा पूरा गरी 117 रन जोड्न सफल भएको थियो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 114 रन बनाएको थियो। यो जितसँगै नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ भने पराजित मलेसियाले 2 खेलमा 2 अङ्क जोडेको छ। हवस् त, वर्ल्ड दैनिक न्युज क्याप्सुल यहीँ सकिएको छ। वर्ल्ड दैनिक न्युज क्याप्सुल सुन्दै गर्नुहोला। नमस्कार।